अनि आमा आमा म त यो दबाई खाएर मर्ने, म त बाँच्दिनँ अब भनेर डाइरेक्टै भनिदियो। अनि त किन मर्छ त कान्छी, त के भएको छैन त, के भन्छ त?
दर्शकवृन्द, एउटा माता पिताले आफ्नो छोराछोरी जन्मिसकेपछि जन्माउने, पालपोस गर्ने, हुर्काउने, पढाउने, बढाउने, हुर्काउने र उसको कर्म चलाउने कि यदि छोरा जन्मियो भने उसको उमेर पुगे, कहिले उमेर पुग्छ र बुहारी भित्र्याउने बाबाआमालाई चिन्ता हुन्छ। छोरी हुर्किसकेपछि अब ज्वाइँलाई दिने, ज्वाइँको धनी बन्ने, छोरीको जीवन भविष्य राम्रो होस् भनेर हर दिन रात मेहनत गर्ने पिता माताको सबैको चाहना हुन्छ। तर एउटा हुर्केकी छोरी जब ज्वाइँलाई दिने बेला मानसिक समस्या हुन्छ भने त्यति बेला सबैभन्दा ठुलो पीडा चाहिँ एउटा पिता मातालाई हुन्छ र आफन्त नातागोता सबैलाई पनि हुन्छ। आज त्यस्तै एउटा पीडित बुवा हुनुहुन्छ, हामीलाई बार बार उहाँले पटक पटक फोन गर्नुहुन्छ कि यति बेला चौदण्डी गढी 3 नम्बर वडा आमशाला भन्ने ठाउँमा आइपुगेका छौँ र यहाँ हामीसँग बुवा हुनुहुन्छ, पीडित बुवा।
आम्सल।
उहाँसँग हामी फटाफट म कुराकानी गर्न चाहन्छु। बुवा नमस्ते,
नमस्ते हजुर, मेरो शुभ नाम चाहिँ नरजित राई हो।
तपाईँको नाम,
मेरो जन्मस्थल चाहिँ दिक्तेल टेम्मा गाविस वार्ड नम्बर 5 हो। अनि वर्ष अहिले 58 वर्ष पुग्यो होला सर, 58 वर्ष नै लाग्यो भनौँ न।
कति वर्ष पुग्नुहुँदैछ? लगभग 60 वर्ष पुग्न लाग्नुभयो।
हजुर, 60 पुग्नु लाग्यो।
तपाईँले फोन गरेर भन्नुहुन्थ्यो तपाईँको छोरी बिमारी हुन्छ।
हजुर हजुर
खास तपाईँको छोरी के बिमार हो?
हजुर। बिमार चाहिँ यस्तो हो सर, पहिले अब त्यो सिबीमा हान्ने एकैचोटि डाइरेक्टै भेटाएको हामीले पछाडिपट्टि सुँगुर खोर एउटा पाखा पाल्नु भनेर खोर बुढाबुढीले बनाउँदै गरेको थियौँ। अनि त्यसमा बनाउँदै बनाउँदै अब हामी त थाहा भएन। अनि त्यो सिबीमा हान्ने दबाई हुन्छ नि, त्यो दबाई मैले आधी चाहिँ हानेर आधी भित्र राखेको थिएँ भान्साभित्र। अनि त्यो छोरी मेन्टली हुन्छ भनेर जानेको भएदेखि त्यसरी गर्छ, खान्छ भनेर, खान्छ अथवा प्रयोग गर्छ भनेको जानेको भए त लुकाउँथेँ मैले, लुकाउने समय नै पाइनँ मैले। अनि पछाडि खोर बनाउँदा बनाउँदै बुढाबुढी बार्दा बार्दा खोर बनाउँदा बनाउँदै अनि त्यो दबाई सिबीमा हान्ने दबाई चाहिँ आधी चाहिँ मैले हालिसकेको थिएँ। अनि कति थियो मलाई पनि याद भएन। अनि त्यो दबाई लिएर चाहिँ आयो पछाडि। अनि आमा आमा म त यो दबाई खाएर मर्ने, म त बाँच्दिनँ अब भनेर डाइरेक्टै भनिदियो। अनि त किन मर्छ त कान्छी, त के भएको छैन त, के भन्छ त बोलाइस् त भनेर उसको मम्मी र मैले भन्यौँ। भन्दाखेरि होइन म त बाँच्दिनँ, यो मेरो घर पनि होइन, बाबुमाइती पनि होइन भनेर भन्यो। अनि मुखमा चाटेको मात्रै छ त्यो दबाईको खोल्दै त्यो दबाई हुन्छ त्यो सिबीको त्यो दबाई त चाटेको मात्रै छ। अनि हामीले सास सुँघ्दाखेरि चाहिँ त्यो गन्ध आयो। अनि गन्ध आएपछि अनि डाइरेक्ट त्यो टेम्पोमा यहाँ लगेर बेलटारमा लगेर हस्पिटलमा लगेर डक्टरलाई चेक गर्नु ल्याएँ मैले। चेक गर्नु आउँदाखेरि अनि खाएको थिएन रहेछ, त्यो चाटेको मात्रै रहेछ। अनि त्यसपछि अनि डक्टरहरूले त्यहाँ सिरियल पानी हुन्छ नि सर, त्यो लगाइदियो। सिरियलमा लगाएपछि त्यहाँ त्यो लगाएर अनि पछि एक घन्टापछि निकाल्दाखेरि त सुनियो त्यो भागमा त।
सिरङ पानी लगाइदियो।
अनि त्यो सुनेपछि अनि यता झन् झन् उफ्रिन थाल्यो। अनि त्यहाँको बेलटारको डक्टरहरूले सोद्धा पनि हुन्छ, उनीहरूले झन्झनै मारे यसले त कुटेर, मलाई मार्नले के गर्नु आँटेको भनेर घाउ यसरी मारेको मारे गर्ने, त्यो सुनिएकोमा त्यहाँदेखि अनि डक्टरलाई पनि छोप्ने, अनि घर आउनु नमान्ने, आफ्नो घर आउनुपर्ने यतापट्टि आउनुपर्ने, अर्को बाटो गइदिएर अनि चप्पल सप्पल फालिदिएर नालीतिर उफ्रिँदै भागिहाल्यो। अनि मैले त्यहीको मान्छेले भनेर सहयोग मागेर अनि दुईजनाले टेम्पोमा चेपेर अनि घरमा ल्यायौँ। ल्याएपछि त्यो बेलुकादेखि झन् झन् साह्रो हुन थाल्यो तपाईँको। त्यहाँदेखि त हातखुट्टा बाँध्ने अवस्थै परेको यसलाई त, बस्दै पुरै खोलिदिने, अनि अब पुरै नाङ्गे झारे कपडा एउटा केही नराख्ने, अनि टाउको भित्तामा ठोकाउने, पिल्लरतिर ठोकाउने, आफै
आफू आफूले लगाएको वस्त्र खोल्ने, निवस्त्र।
सबै खोल्ने, हजुर निवस्त हुने। त्यो बेला मेरो छोराको साथी गाईघरबाट त्यो ऊ पनि आएको थियो, के पो नाम अरे, क्या सुरज मगर भन्ने आइरहेको थियो। त्यही बेलुका चाहिँ यस्तो परेको। अनि तिनजना भएर हामीले पक्रेर चाहिँ क्या लुगा त लगाइदिनै पऱ्यो। अनि क्या लुगाहरू लगाइदिएर त्यो रात चाहिँ कटाइ हामी त्यतिकै कोही हात बाँध्यौँ, कसैले कसैले पक्र्यौँ। अनि उसले ठिकै भन्छ बोलिदिने। अनि अनि त्यहाँदेखि त्यो दमक लग्यौँ हामीले झाँक्रीकोमा, त्यो 4 दिन लगेर राख्यौँ। त्यहाँदेखि अब त्यहाँ पनि निको पार्न सकेन, नसकेपछि अनि त्यहाँदेखि फेरि हामी यो घुम्ने सुपारी भन्छ नि यहाँ पर हजुर, त्यहाँ माताकोमा लगेर त्यहाँ 4 दिन राख्यौँ हामीले। 4 दिनमा चाहिँ अब के नै क्या सक्छु नै भन्नुभएको थियो नि त, त्यो माताले देवीले सोधेको छ।
दिनु न कि छोरीको हालत योसम्म आउँदाखेरि के कसरी भयो, अलिकति प्रश्न भनिदिनु न।
अब छोरी यो सुरुदेखि नै छ।
बिच हुन्छ, उहाँले भनेकोबाट भन्दा पनि हुन्छ।
ए अब छोरीलाई पनि सोद्धाखेरि है त्यो बुढो मान्छे छ कसरी बिहे गर्नु भन्ने कुरा भयो।
थाहा भएन नि त, दुइटा के थाहा हुन्छ त,
1-2 वर्ष गर्दिनँ भन्ने पनि भयो। ठिक, अब छोरा पनि घरमा पनि थिएन, हाम्रो मात्रै सल्लाहले पनि के दिनु, भोलि छोरा आयो भने के भन्ला भन्ने कुराहरू भयो। अनि हजुर
स्वाभाविक हो, बुवा आमाले, कुनै पनि बुवा आमाले आफ्नो छोरीलाई राम्रो कुल घरानमा दिन चाहन्छ जसले पनि।
चाहन्छ
तपाईँहरूको गल्ती देखिँदैन, गल्ती छैन।
गल्ती छैन।
त्यसपछि छोरीलाई लग्यो, तपाईँको छोरीलाई कति दिन लग्यो?
लगेन,
होइन, मतलब कसो बासु बस्नु
ए जानु छोड्यो। अनि माताहरूलाई हेराउँदा चाहिँ अब त्यसो भन्नुहुन्छ, अब त्यो चाहिँ हामी जान्दैनौँ है।
त्यो त प्रमाणित अलिकति हुँदैन, तर हुन पनि सक्छ, नहुन पनि सक्छ।
हजुर
अब भन्नुहोस्, तपाईँहरूको छोरीलाई यो अवस्था पर्दाखेरि जति पीडा छ त्यो शब्दमा बयान गर्ने ठाउँ छैन, होइन?
हजुर
के तपाईँको अपेक्षा चाहिँ के छ त? यो छोरीलाई उपचार गर्न, हस्पिटल लान, उपचार गर्न समस्या भएको हो?
हजुर सर, हाम्रो आर्थिक भौतिक कम भएकोले गर्दा, नाजुक भएकोले गर्दाखेरि हस्पिटल घोपा लगेको।
हस्पिटल लानुभयो कि लानुभएको छैन?
अनि त्यहाँ 10 दिनको दबाई खुवाएर ल्याउनु भन्नुभएछ। अब भर्नाहरू गर्नुको लागि चाहिँ 50-60 हजार चाहिन्छ भन्नुभयो, त्यति पैसा भएन, त्यही भएर नसके हामीले नलगेको।
पैसा थिएन, हामीले पनि के थाहा हुन्छ, अब हस्पिटल गएकै छैन हामीले, कति पैसा हुँदैन।
अनि धामी मातातिरै हामीले बल गऱ्यौँ, तर लास्टमा ए हेर्नुहोस् न जिरोमा पुग्यौँ। अब जिरोमा पुगेपछि उपचार अब डक्टरकोमा लानु मन त छ, जचाउनु त मन छ।
अहिले तपाईँहरू जो बसिरहनु भएको छ, सानो एउटा घर राम्रो छ बास बस्ने ठाउँ, यो चाहिँ कस्तो घर हो?
हजुर यो आफ्नै घर हो, तर अहिले नि हो यसलाई धितोहरू राखेर चाहिँ अब निकाल्नु, पैसाहरू निकाल्नु चाहिँ पाइन्न, किनभने यो हतमाथिको जग्गा।
यो तपाईँहरूकै हो? पाइँदैन, अहिले नै छ, अहिले पूर्जा छैन।
हजुर पूर्जा छैन।
हो हो हो,
हजुर
उहाँले नै गराउनु भएको साथीलाई हामी त गाईघाटमा थियौँ, म मजदुरी काम गर्छु नि त, मजदुरी काम गरेर म बसिरहेको थियौँ।
ठिक छ, ओके।
अनि यहाँबाट
अब दर्शकबिन, धेरै कुरा अब जति कुरा गरे पनि आखिरी दुःख त बुझिहाल्नुभयो। एउटा भर्खरको चाहिँ नि 22 वर्षीय, 23 वर्ष होइन त, 23 वर्ष मात्रै भर्खर पुग्दै गरेको चाहिँ छोरीको हालत यस्तो छ, मानसिक समस्या छ।
हजुर 23 वर्ष।
अब धामी झाँक्रीको कुरा हो, यो कुरा कानुनी रूपमा प्रमाणित हुँदैन, तर विभिन्न चाहिँ जागिरले बिगार्दा बिग्रिन्छ, बिग्रेको तपाईँलाई थाहा छ र उपचार गर्दा निको हुन्छ भने पनि तपाईँहरूले सम्पर्क गर्नु पर्यो। हामी उहाँ पीडितहरूको नम्बर पनि राख्छौँ र हाम्रो मिडियाको नम्बर पनि स्क्रिनमा राख्छौँ र तपाईँहरूले सक्दो सहयोग गर्नुहोस्। र मुख्य कुरो आर्थिक सहयोग होइन,
हजुर आर्थिक सहयोग हजुर हामीलाई।
डाक्टरको मानसिक अस्पतालमा लानुभयो,
हजुर लगेको, तर हामीलाई पैसामा चाहिँ नसकेर हामी छोडिदिएको।
ब्यागमा राख्नु पैसा थिएन, अनि त्यहाँ दबाई खाँदै खाएन।
हो हो हो, आर्थिक समस्या छ र तपाईँहरूले सक्दो प्लिज एउटा मानवताको नाताले सहयोग गरिदिनुहोस्। हामी पीडित स्वयंको नम्बर पनि हामी उपलब्ध गराउनेछौँ। तपाईँले हामीसँग मिडियासँग कन्सल्ट गरेर सहयोग गर्न पनि सक्नुहुन्छ, नभए डाइरेक्ट सहयोग गर्न पनि सक्नुहुन्छ। प्लिज यो नानी देखिराख्नु भएको छ, हामीले तपाईँलाई यहाँ स्क्रिनमा पनि उहाँलाई देखाइरहेका छौँ। हेर्नुहोस्, हामी सुरुमा आउँदाखेरि नै कस्तो अनौठो भाव होइन, अनौठो बोलीचाली उहाँले गर्नुभयो। सो त हामीलाई पनि थाहा भयो कि यो बहिनी बिमारी छ भन्ने कुरो चाहिँ स्वाभाविक रूपले हामीले पनि अड्कल गर्न सक्छौँ। र म अन्तमा भन्न चाहन्छु, के भन्न चाहनुहुन्छ सम्पूर्ण दर्शकहरू, नेपाली दाजुभाइ दिदीबहिनीहरू त दयालु हुनुहुन्छ, धर्मार्थी हुनुहुन्छ, के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई म दशमलाई जोडेर मेरो छोरीलाई यो मेन्टलीको उपचार गराइदिनुहोस्, सहयोग गर्नुहोस् भन्न चाहन्छु।
हुन्छ, ल बुवा पनि आउनुहोस्, बुवा पनि अनुरोध गर्नुहोस्। हुन्छ, तपाईँ जानुहोस्। ल के भन्नुहुन्छ तमाम नेपाली दाजुभाइ दिदीबहिनी, इष्टमित्र, आफन्त, नातागोतादेखि लिएर सारा नेपालीलाई के भन्न चाहनुहुन्छ?
म चाहिँ हजुर अब म के भएर साह्रै बोल्नु पनि तरिका आउँदैन। अब त्यो पाहाडमै जन्मियो हुर्कियो, अनि त्यो गाईघाटमा बस्यो 12 वर्ष बसेर त्यहाँदेखि यहाँ भर्खर आएको त 2.5 वर्ष मात्रै भयो के र भर्खरै आएको हामीहरू उता र साथ दाजुले नै अब जाउँ तिमीहरूको यहाँ को छ आफन्त ए
त सहयोगको लागि मात्रै अपिल गर्नुहोस्, अरू कुरा आइसक्यो, सहयोगको लागि भन्नुहोस्।
चाहिँ अब मेरो छोरीको निम्ति चाहिँ सबैजनाले अब सहयोग गरिदिनुहुन्छ भन्ने आशा छ, भनौँ न, आशा छ।
अनुरोध गर्नुहुन्छ, बिन्ती गर्नुहुन्छ होइन त? एकदम एकदम है दर्शकबिन, तपाईँले अब सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू,
बिन्ती गर्दछु हजुर।
ए।
तपाईँ हामी सबै दयालु छौँ, तपाईँहरू कृपालु हुनुहुन्छ, धर्मार्थी हुनुहुन्छ। धर्म भनेको त्यही हो, जो दिनदुखी जो उपचार नपाएर छटपटिरहेको छ त्यस्तो व्यक्तिलाई, त्यस्तो पीडितलाई सहयोग गर्नु ठुलो कुरा। अब म यो भिडियोको लागि यहीँ बिट मार्न चाहन्छु र तपाईँहरूलाई फेरि पनि अन्तमा के रिक्वेस्ट गर्न चाहन्छु भने सके सहयोग गर्नुहोस्, नसके यो भिडियोलाई धेरैभन्दा धेरै फैलाइदिनुहोस्, सेयर गरिदिनुहोस्, लाइक कमेन्ट गरिदिनुहोस्, जसले गर्दाखेरि तपाईँले एक सेयर गर्दाखेरि सहयोग गर्ने सहयोगी मनहरूको समक्ष यो भिडियो पुग्नेछ र केही सहयोग जुट्नेछ भन्ने अपेक्षाका साथ म प्रस्तुत कुशल किराँती पनि ओझेल हुन चाहन्छु। नमस्कार।